बडा क्षेत्रका 32 भाइ पत्रकारले मलाई देखेनन्, एमाले होइन रहेछ, यो त डाका रहेछ भनेर मैले त्यो पार्टीप्रति आफ्नो भएको धारणा पनि मैले सबै त्यागेर म स्वतन्त्र रूपमा लागेको हुँ।
नगरले 92 लाखको गाडी किनिसकेपछि तपाईँले जनतालाई आलु र केरा बाँड्नुभयो, किन, केका लागि के सन्देश दिए जस्तो लाग्छ? यो खुसीका साथ हो या यो जनविरोध हो, यो आक्रोश हो?
यो आलु जनतालाई, आलु र नेतालाई केरा हामीले गत हप्ता बाँडेका थियौँ। यो एउटा खुसियाली भन्दा पनि हामी किसानहरू पानी नपरेर यस्तो बिजोग भइरहेको अवस्थामा 92 लाखको गाडी नेताहरूले किनिराख्दाखेरि यो एक किसिमको आक्रोश पनि हो। यो आक्रोशलाई कसरी व्यक्त गर्ने भन्ने सवालमा हामीले ढुङ्गा मुढा उठाउन सकेनौँ, राके जुलुस निकाल्न सकिएन, एउटा साङ्केतिक विरोध हामीले दर्शाएको हो। यो भन्न चाहिँ हामीले खुसियालीमा भन्यौँ, तर भित्र एउटा दुःख दर्द सहेर अबदेखि यस्तो काम नहोस् है भनेर हामीले चेतनामूलक तरिकाले शान्तिपूर्ण एउटा विरोध सभा, विरोध पनि हो। यो खुसियाली होइन।
आलु र केरा तपाईँले कहाँ कहाँ बाँड्नुभयो, कुन कुन ठाउँमा बाँड्नुभयो?
आलु र केरा, आलु त मैले घर लौरी आफ्नो गाउँमा पनि सुरुमा बाँडेँ, त्यस पछाडि चक्रटी बजारमा गएर चाहिँ मैले बजार वरिपरि बजार परिक्रमा गर्दै पनि बाँडेँ।
हजुर हजुर।
त्योभन्दा अगाडि चक्रटीमा जाँदाखेरि सबभन्दा पहिला मेयर र उपमेयरलाई उहाँहरूकै कार्यकक्षमा केरा वितरण गरिँदैछ है, खुसियाली स्वरूप प्रसादको रूपमा 92 लाखको गाडी किनेको खुसियाली स्वरूप हामी केरा वितरण गर्नेछौँ है भनेर 24 घन्टा अगाडि मैले पूर्व जानकारी दिएर म गएको थिएँ। नभन्दै मेयर साहब काठमाडौँ जानुभएको रहेछ, उपमेयर भर्खर म पुग्नुभन्दा केही छिन अगाडि मात्र त्यहाँबाट निस्किनु भएको रहेछ। मैले सम्बन्धित व्यक्तिलाई चाहिँ दिन अलिकति सकिनँ।
अनि आक्रोश तपाईँको जनप्रतिनिधिप्रति थियो र तपाईँले बाँड्नुपर्ने जनप्रतिनिधिलाई थियो र तपाईँले जनतालाई बाँड्नुभयो, यो चाहिँ किन?
जनतालाई बाँड्नुको अर्थ के थियो भनेदेखि हामीले चुनेको मेयर हो, मेयरले जितिसकेपछि मैले मेयरलाई भोट दिन भन्न पाइँदैन, मेरो पनि मेयर हो।
हो।
हामीले कस्तो मान्छेलाई चुनेछौँ त, हामी जनताको पनि दोष छ नि त। र मेयर र उपमेयर तपाईँको जनप्रतिनिधिहरूले चाहिँ खास चाहिँ पहिलो प्राथमिकता हामीले गाडीलाई दिने कि पहिलो प्राथमिकता जनतालाई चाहिँ सेवा पुग्ने किसिमको त्यसमा चाहिँ दिने भन्ने अर्थमा हामीले चुनेको मेयरले गलत गरेको अर्थमा जनतालाई आलु खाइस आलु भन्छ नि, त्यो अर्थमा जनतालाई आलु किन दिनु पर्यो भनेदेखि जनतामा म आफै पनि पर्छु, हामीले चुनेको मान्छे ठिक भएन, गलत हाम्रो हो।
हो। हो।
र नेतालाई चाहिँ किन केरा दिनुपर्छ भन्दाखेरि उनीहरूले प्राथमिकतामा पहिलो केमा चाहिँ हामीले खर्च गर्ने, कुन शीर्षकमा पहिलो चाहिँ हामीले बजेट हाल्नुपर्ने भन्ने त्यो छुट्याउन नसकेको कारणले तिमीहरूले खाने चाहिँ यो रहेछ है भन्ने अर्थमा मैले जनतालाई पनि दोष दिएको हो र नेतालाई पनि दोष दिएको हो।
केरा छ भने हो दोष दिएको।
जनतामा स्वयं आफू पनि पर्दछु।
जनप्रतिनिधिको कामको मूल्याङ्कनको आधारमै आलु र केरा बाँड्नुभयो जनतालाई।
हो,
यो तपाईँले आलु र केरा बाँडिसकेपछि कोहीबाट तपाईँलाई धम्की आउने, यो तैँले किन गरिस् यस्तो, यो गर्न हुँदैन थियो भनेर कसैले तपाईँलाई धम्की दिनेको यस्तो भएन?
यो धम्की मलाई डाइरेक्ट चाहिँ जनप्रतिनिधिबाट आएन। मैले हाम्रो हरिओम हाम्रो नगरपालिकामा म कोसेली स्वरूप, खुसियाली कोसेली स्वरूप केरा वितरण गर्न आउँदैछु है भनेर पूर्व जानकारी दिँदा दिँदै पनि मैले उपमेयर नभइसकेपछि त्यहाँको कार्यालय सहयोगीलाई दिन पनि चाहेँ, एक खापा केरा दिन चाहेँ, उहाँ पनि नभइसकेपछि लगेको कसैले के घरै फिर्ता लानु है भनेर चाहिँ ढोकामा यसो झुन्ड्याएको थिएँ। नराम्रो नियत राखेर त मैले झुन्ड्याएको थिइनँ। प्रसाद स्वरूप उपमेयरज्यूले ग्रहण गरिदिनु होला है भनेर भिडियोमा प्रष्ट बोलेरै झुन्ड्याएको थिएँ। नभन्दै अब नगरपालिकाबाट पोल पुग्यो कि कसले पोल सुनाएको नि, चक्ररी थानाका इन्सपेक्टरले हर यहाँ घर आइपुग्यो त्यहाँ असै साहबलाई लिन पठाइहाल्नु भएछ, मानव ज्यान मारेर भाग्न खोज्दैछ कि जस्तो गरेर तत्काल मलाई लगिहाल्नुभयो। 2 घन्टा 2.5 घन्टा जति मलाई त्यहाँ थुनामा राखियो। केयरकार पनि निकै डरै भयो, माथिबाट फोन आउने जाने पनि त्यहाँ प्रश्न मैले सुनेँ। अब यो कसले इन्डाइरेक्ट रूपमा पोल पारेर मलाई पक्राएको हो त्यो चाहिँ मैले छुट्याउन सकिनँ। जनप्रतिनिधिले डाइरेक्ट धम्की दिन त अलिकति हिम्मत पनि चाहिन्छ।
हो।
सूर्य बस्नेतलाई सितिमिति धम्की दिँदैनन् जस्तो पनि लाग्छ, किनकि सूर्य बस्नेतले गलत हतपति गर्दैन, जानेर चाहिँ गर्दैन। मलाई धम्की आएको होइन, पक्रा चाहिँ मैले खाएँ।
भन्छन् तपाईँ एउटा के अरे एमालेको मान्छे हो, तर अहिले सरकार त एमालेको पनि हो नि, अनि तपाईँ विरोध गर्दै हुनुहुन्छ फेरि एमालेकै समर्थनमा बनेको काङ्ग्रेसका मेयरको।
यस्तो म एमालेको होइन, एमालेको भोटर चाहिँ थिएँ।
हो।
मैले 30 वर्षसम्म भोट हालेको हो।
हो।
48 सालदेखि एमालेमा 8 कक्षामा पढ्दा पढ्दैदेखिको एमालेको त्यतिखेर मनमोहन, म भित्रको मनमोहन कहिले मर्दैन भन्ने मेरो कविता पनि थियो। मैले मनमोहन अधिकारीलाई हेरेँ, मदन भण्डारीलाई हेरेँ, यिनीहरूले केही गर्छन् कि भनेर मैले एमालेमा लागेको हो। 75 सालदेखि मैले पूर्ण रूपमा त्यो मनबाटै हटाएँ। म लाग्ने चाहिँ भोटर मात्रै, मैले साधारण सदस्य पनि लिएको थिइनँ। 75 सालदेखि यिनीहरूको हरकत देख्दाखेरि त्यो त एमाले होइन रहेछ, यो त डाका रहेछ भनेर मैले त्यो पार्टीप्रति आफ्नो भएको धारणा पनि मैले सबै त्यागेर म स्वतन्त्र रूपमा लागेको हुँ।
तपाईँ आगामी दिनमा आफूलाई कसरी चिनाउन चाहनुहुन्छ? कुनै पार्टीमा आबद्ध भएर अगाडि बढ्नुहुन्छ या कुनै अभियन्ता भएर अगाडि बढ्नुहुन्छ? तपाईँको अरू बाँकी योजनाहरू के के छन्?
म खास चाहिँ
के के गर्न चाहनुहुन्छ? कस्ता कुराको विरोध गर्नुहुन्छ, गर्नुहुन्न? कुन पार्टीको विरोध गर्नुहुन्छ, कुन पार्टीको समर्थन गर्नुहुन्छ?
मैले पार्टीको विरोध गरौँ भन्दा पनि मेरो एउटा लक्ष्य छ। म जनप्रतिनिधि हुन्छु भनेर पहिला वडा चाहिँ उठेको पनि थिइनँ। समाजमा अलिकति केही परिवर्तन गरौँ, केही काम गरौँ भनेर चाहिँ निस्किने मान्छे कोही नपाएकोले गर्दा मैले हात बाँधेर नबसेर म वडा अध्यक्ष उठेँ पनि मैले मात्र 40 भोट पाएँ। अब पनि मिसन 84मा चुनाव आउँदै गर्दाखेरि म कुनै पार्टीलाई सघाउने भन्दा पनि म व्यक्ति हेर्छु, कसले चाहिँ राम्रो काम गर्छ त्यो व्यक्तिलाई चाहिँ प्रमोट गर्न चाहन्छु, अगाडि बढाउन चाहन्छु। म जनप्रतिनिधि हुन्न। म हुने
तपाईँ एउटा सामाजिक अभियन्ता भएर गाउँ समाजमा भएका देखिएका।
भनेको चाहिँ अब अहिले 51 वर्षको लागि मेरा बुवाले पनि राजनीति नगरेको, हजुरबाबुले पनि नगरेको, जिजुबाबुले पनि नगरेको, मैले राजनीति गर्नुपर्छ भन्ने छैन। मैले हुने भनेको सामाजिक अभियन्ता, समाजमा देखिएका विकृति विसङ्गति विरुद्ध अलिकति आवाज उठाउने। अब जनताले कुन भाषाबाट बुझ्न चाहन्छ, कविताको माध्यमबाट बुझ्न चाहन्छ कि गीतको माध्यमबाट बुझ्न चाहन्छ कि नाटकको माध्यमबाट बुझ्न चाहन्छ कि, जनतालाई जनचेतना छर्ने काम मेरो हुन्छ। म जनप्रतिनिधि भएर ए वडा चाहिँ हुने, मेयर हुने मेरो सोच छैन। र यदि कुनै पनि राम्रो मान्छे उठेन भनेदेखि हात बाँधेर बस्दिनँ, म कमर कस्छु।
हामी अन्तिम अन्तिममा छौँ। बाह्र क्षेत्रवासीको लागि तपाईँको सन्देश के छ?
मैले के भन्न चाहन्छु भनेदेखि हामी जुनसुकै राजनीतिमा आबद्ध भए तापनि हामीले के गरौँ भने हप्तामा एक दिन श्रम गरौँ।
श्रम गरौँ।
एक दिन पनि म भन्दिनँ, हप्तामा एक बिहान श्रम गरौँ, चाहे जुनसुकै पार्टीको होस्, पार्टी जाति धर्म सबै त्यागेर बराक्षेत्र सचेत समूहमा आबद्ध हौँ। बराक्षेत्र सचेत समूहको अध्यक्ष म होइन, यसमा अध्यक्ष पनि छैन, सचिव पनि छैन, कोषाध्यक्ष पनि छैन। नेपाली काङ्ग्रेसको सभापति छ भने पनि त्यो बराक्षेत्र सचेत समूहभित्र पर्छ। सचेत भनेको एउटा चाहिँ तपाईँको गलत र सहीलाई छुट्याउने व्यक्तिलाई सचेत भनिन्छ। ती सबै बराक्षेत्रवासी सम्पूर्ण सचेत समूहभित्र पर्छन्। सचेत समूहमा आबद्ध भएर हप्तामा एक दिन श्रम गरौँ। अब अहिले सयपत्री फुल रोप्ने अभियान छ। अब चाँडै नै यसै हप्ताभित्र बराक्षेत्र नगरपालिका कार्यालयभित्र म मेयर साहबलाई भेट्दैछु। त्यहाँ हामी सयपत्री फुल फुलाउने योजनामा छौँ। त्यहाँ श्रमदानबाट हामी फुल रोप्न जाँदैछौँ। हामीले फुल यहाँको दल यहाँ राखेको छ। र साथै चक्रडी थानालाई पनि हामीले सयपत्री फुलमय बनाउनु पर्छ, त्यहाँ पनि सयपत्री फुल फुलाउने मेरो योजना छ। हामीले हप्तामा एक दिन श्रम गरौँ भन्न म बराक्षेत्रवासीलाई आह्वान गर्न चाहन्छु।
आह्वान गर्छु।
जनताको निम्ति मैले हिँडिराख्दाखेरि पनि बराक्षेत्रका 32 भाइ पत्रकारले मलाई देखेनन्। अब कहाँदेखि हाम्रो दिनेश गाउँले सर आइपुग्नु भएछ, मेरा मनका कुराहरू केही सोधिदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। हस्।
धन्यवाद।